रिपोर्टमा भनिएको छ कि भविष्यमा कम उचाइ अर्थतन्त्रलाई समर्थन गर्ने नीति निरन्तर जारी हुने भएकाले यो क्षेत्रमा प्रतिस्पर्धा अझ तीव्र हुनेछ। उड्ने कारहरूको विकासमा अमेरिका र संयुक्त अरब इमिरेट्स जस्ता देशहरूमा पनि महत्वपूर्ण प्रगति भइरहेको छ। अमेरिकामा उड्ने कारको परीक्षण भएको छ। क्यालिफोर्निया स्थित एलएफ एयरोनॉटिक्स कम्पनीले विश्वको पहिलो उड्ने कारको नमुना परीक्षण गरेको छ। यो विद्युतीय कारले सडकमा यात्रा गर्नका साथै आकाशमा उडान गर्न सक्छ। 200 क्षमतायुक्त यस कारको उडान दूरी 110 माइल अर्थात् 177 किलोमिटर र सडकमा 200 माइल अर्थात् 322 किलोमिटरसम्म यात्रा गर्न सक्ने क्षमता छ। कम्पनीले आगामी एक वर्षभित्र उपभोक्ताहरूलाई यो कार बिक्री गर्ने लक्ष्य राखेको छ, जसको मूल्य 3 लाख अमेरिकी डलर तोकिएको छ। यस्तै दुबईले सन् 2026 सम्ममा उड्ने ट्याक्सी सेवा सुरु गर्ने योजना बनाएको छ। यसका लागि दुबई सरकारले जोवी एभिएसन र स्काईपोर्ट इन्फ्रास्ट्रक्चर कम्पनीहरूसँग सम्झौता गरेको छ। जोवी एभिएसनले विद्युतीय हवाई ट्याक्सीहरू सञ्चालन गर्नेछ, जसले दुबई अन्तर्राष्ट्रिय विमानस्थल, पाम जुमेरा, डाउनटाउन दुबई र दुबई मरिना जस्ता स्थानहरूमा जोड्नेछ। यी ट्याक्सीहरूले 321 किलोमिटर प्रति घण्टाको गति हासिल गर्न सक्नेछन्, जसले यात्रुहरूलाई छिटो र सुविधाजनक यात्रा प्रदान गर्ने अपेक्षा गरिएको छ। यी प्रयासहरूलाई उड्ने सवारी साधनहरूको व्यावसायिक प्रयोगलाई नजिक ल्याउने दिशामा महत्वपूर्ण कदमहरू मानिएको छ।